एकदमै बाहुन क्षेत्रीहरू जो आदिवासी जनजातिको हक अधिकार फुटेको आँखाले पनि देख्न चाहँदैन, उहाँहरू एकातिर र अर्कोतिर चाहिँ आदिवासी जनजातिहरू, मधेसीहरू, दलितहरू जो आफ्नो अधिकारहरू स्थापित गराउन चाहन्छन् त्यो अर्कोतिर। त्यो ध्रुवीकरणमा दलित नेताहरूलाई, दलित आन्दोलनलाई बाहुन क्षेत्रीहरूले अन्यमा पनि दलितहरू अन्यको पहिचान होइन, खस आर्यको पहिचानमा हामी सबै एक हौँ भनेर त्यो एक किसिमको ब्राह्मण समाज, क्षेत्री समाज गरेर ल्याएर आएर दलित आन्दोलनलाई समाहित गर्न खोजेको थियो। त्यो अहिले आयोगको प्रतिवेदनमा आयोगको संयोजक मदन परियारले त्यो सामर्थ्यको कुरा अथवा बाहुनवादीहरूको पक्ष भन्दा पनि आदिवासी जनजाति र मधेसीहरूको पक्षमा उभिएपछि फेरि त्यहाँ पनि अर्को तुषारापात भएको छ। त्यसकारण बाहुनवादीहरूलाई फतराक फतराक अवस्था छ, यसो गरे नि हुँदैन, उसो गरे नि हुँदैन, किनभने सिद्धिने बेला त्यस्तै हुन्छ, फतराक फतराक गर्छ, झन् धेरै फतराक फतराक गर्छ। मैले त अस्ति कनक दीक्षित अनि के अरे सिकेलाल र श्याम श्रेष्ठजीहरू भएको एउटा कार्यक्रममा हाम्रो कनकजीले आर्थिक सामर्थ्यताको कुरा गरेपछि मैले उहाँलाई भनेको थिएँ, तपाईँ साम्प्रदायिक हिंसा प्रतिहिंसाको लागि चुल्हे निम्तो दिँदै हुनुहुन्छ। अनि त्यसपछि के भने तपाईँहरूको यो सामर्थ्यको कुरा सुन्दा सुन्दा वाक्क भइसक्यो। अब यो भनेको कुरा के भने तपाईँहरू बढी उज्यालो हुनुहुन्छ, किन मिडियामा हेऱ्यो भने उहाँहरूको हजारवटा कुरा आउँछ, हाम्रो चाहिँ सकभर आउँदै आउँदैन, आयो भने नि कुनामा आउँछ। त्यही कारण तपाईँहरू बढी उज्यालो हुनुहुन्छ, बढी चमकदार छ। त्यो किन हुन्छ भन्दा मैनबत्ती निभ्न लागेको बेलामा भयङ्कर चमकदार हुन्छ। ज्ञानेन्द्र बेहद चमकदार थियो, झ्याप्पै निभिहाल्यो। अब तपाईँहरू पनि छिटो छिटो चमकदार चम्किनु, जति छिटो चम्कने, धेरै दिन बाँकी छैन, जति छिटो चम्क्यो तपाईँहरूको तेल, एनर्जी, ऊर्जा सबै सिद्धिन्छ, त्यसपछि त अनि सिद्धिहाल्छ नि, खेल खतम, अनि मुक्तिका कुराहरू आउँछन्। अब बाहुन क्षेत्री समाज, ब्राह्मण समाज, क्षेत्री समाज भनेर एकदम आन्दोलन उठिरहेको छ, तपाईँहरूले सुन्नुभयो होला। धरान आन्दोलनपछि फेरि क्षेत्रीहरूले सशक्त आन्दोलन गर्दैन। धरान आन्दोलनमा अहिलेसम्म त्यही धरानकै बाहुन क्षेत्री साथीहरूले नि स्वीकार गर्नुभयो, अहिलेसम्म राजनैतिक दलहरूले गरेको भन्दा पनि सबभन्दा ठुलो आन्दोलन थियो। किन भन्दा त्यहाँ नेपाल समाचार पत्रमै 10,000 भन्दा बढी भनेको छ। मैले बाहुन साथीहरूलाई सोधेको, उहाँ त 25,000 थियो क्या अरे भन्दै हुनुहुन्थ्यो। त्यो नभए पनि कम्ती पनि 12-15 हजारको सशक्त उपस्थित थियो, तर त्यो पनि साङ्केतिक हो। आदिवासी जनजातिहरू सबै घर घर छोडेर बाहिर सडकमा उत्रिसकेको छैन। अब हामी तमुवानमा देख्नेछौँ फेरि कति आउँछ, त्यो तपाईँहरूले टेलिभिजनहरूमा हेर्न सक्नुहुनेछ। र धरानको पछि क्षेत्रीहरूले फेरि आदिवासी जनजाति त एकदम चम्किएर आउन थाल्यो भने उहाँहरू चम्कँदै हुनुहुन्छ। उहाँ चम्क्यो भने हामी झन् बढी चम्कन्छौँ, किनभने एउटा शोषण गर्ने, शोषण दमनलाई के अरे निरन्तरता दिने आन्दोलन एउटाको, र अर्कोको चाहिँ यो शोषण दमनबाट उत्पीडनबाट मुक्त हुने आन्दोलन भनेपछि दुईटा आन्दोलनमा हिंसा प्रतिहिंसाकै प्रयोग भयो भने पनि शोषण गर्नेको हिंसा र शोषणबाट मुक्त हुनेको हिंसा निश्चित रूपमा त्यो गुणात्मक रूपमा फरक हुन्छ, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। र त्यो बेला पृथ्वी सुब्बा गुरुङले, ककसको अध्यक्षले चुनौती नै दिनुभएको छ। तपाईँहरूले त्यो वेबमा गएर त्यो भाषण सुन्न सक्नुहुन्छ। मैले पनि विगतमा भन्ने गरेकै हो। अब बौद्धिक रूपमा तर्क गर्ने भए बसेर बौद्धिक रूपमा तर्क गरौँ, तपाईँहरूको आफ्नो प्रमाण देखाउनुहोस्, हामी आफ्नो प्रमाण देखाउँछौँ। विश्वका बौद्धिकहरूले के भन्छन् तपाईँहरू देखाउनुहोस्, हामी आफू देखाउँछौँ। र तपाईँको बौद्धिकहरू भनेको उपनिवेशवादलाई बढावा दिने, साम्राज्यवादलाई बढावा दिने, मान्छेलाई शोषण दमन उत्पीडनलाई निरन्तरता दिने बौद्धिकहरूको तपाईँ सहारा लिनुहुन्छ। हामी सहारा लिन्छौँ जसले मुक्तिको पक्षमा लाग्छ उनीहरूको सहारा लिन्छौँ। अब ब्राह्मण समाज, क्षेत्री समाज भएर आदिवासी जनजाति, हामी पनि आदिवासी जनजाति भनेर त्यो चुनौती दिँदै आउनुभएको छ। म त्यसको बारेमा कुरा गरौँला अहिले पछि। तर हामीले बुझ्नुपर्ने कुरा के भने बलात्कार गर्नेहरूले हाम्रो बलात्कारको अधिकार चाहिँ हनन भयो। महिलाहरूलाई बलात्कार गर्न पाउनुपर्ने हाम्रो चाहिँ शारीरिक माग हो, नैसर्गिक माग हो, यो हनन भयो भनेर बलात्कारीहरूको समाज गठन भयो, आन्दोलन गर्यो, धरना गर्यो भने तपाईँ कसको पक्ष लिनुहुन्छ? बलात्कारीहरूको पक्ष लिनुहुन्छ कि बलात्कारबाट पीडित हुनेहरूको पक्ष लिनुहुन्छ भन्दा निश्चित रूपमा बलात्कारबाट पीडित हुनेहरूको पक्ष लिनुपर्ने हुन्छ, बलात्कारीहरूको पक्ष हुन सक्दैन। त्यस्तो समाज हुन सक्दैन, त्यस्तो माग हुन सक्दैन, त्यस्तो मागको पछि कोही लाग्न सक्दैन वास्तवमा। त्यसकारण अब यहाँ आज सन्दर्भ चाहिँ के भने आयोजक मित्रहरूले यो आदिवासी जनजातिको सम्बन्धमा नेपालमा राज्य पुनर्संरचना र आदिवासी जनजातिहरूको सरोकारको बारेमा कुरा गर्नुभएको छ।
तर पछि फेरि वेबमा केही प्रश्नहरू पनि राख्नुभएको छ। त्यो कतिपय कुराहरू यो अहिले मैले केही कार्यपत्र बनाएकोमा ती कुराहरू पनि आउँछन्। तर यहाँ प्रश्नोत्तरकै कुरा भएको हुनाले त्यो कतिपय प्रश्नहरू यहाँ नउठेको कुराहरू त्यो प्रश्नोत्तरको क्रममै पक्कै पनि आउनेछन्। र यहाँ अब 1 घन्टा, 2 घन्टा, 4 घन्टा, 8 घन्टा बसे पनि यहाँ सबै कुरा यहाँ उठ्दा पनि उठ्दैन, त्यसको समाधान पनि यहाँ हुँदैन। त्यसको समाधान त नेपालमै खोजिनुपर्छ र त्यो समाधान खोज्ने काम संविधानको मस्यौदा आउँदा हुन्छ। यदि नेपालको प्रमुख दलहरूले प्रोएक्टिभली संवेदनशील भएर आदिवासी जनजातिका सरोकारहरूलाई सम्बोधन गर्न सक्यो र त्यो अधिकारहरूलाई आफू बाहुनवादी पितृसत्तावादीबाट मुक्त भएर सोच्न सक्यो र शान्तिपूर्ण तरिकाले सुनिश्चित गर्न सक्यो भने हामी समृद्धतातर्फ अगाडि बढ्न सक्छौँ। तर 240 वर्षकै शोषण दमन उत्पीडन हालीमुहाली राईदाईलाई निरन्तरता दिने किसिमले आयो भने अबको आदिवासी जनजातिहरू चुप लागेर बस्ने छैनन्। तपाईँले त्यो वेबसाइटमा हेर्नुहोस्, ककसको अध्यक्ष पृथ्वी सुब्बा गुरुङले पनि भनिसक्नु भएको छ कि आदिवासी जनजातिहरूले पहिला विश्वयुद्धमा बेलायतीहरूको लागि लड्यो, आफ्नो लागि हतियार उठाएन। मैले पनि पहिलेदेखि भनिरहेको थिएँ, चलचित्र सङ्घमा त फिल्मकै उदाहरण दिएर मैले भाषणमा पनि भनेको छु। अब यो बेलायतको लागि आदिवासी जनजातिले बन्दुक बोक्दाखेरि विश्वभर मुटु थर्काउने गोर्खा बहादुरहरू भए। गोर्खाहरू भारतको लागि हतियार उठाउँदाखेरि भारतमै बहादुर भए, गोर्खा भए। अनि त्यसपछि नेपालमा नेपाली काङ्ग्रेस बीपी कोइरालाको लागि नारदमुनि थुलुङ रामप्रसाद राईले हतियार उठाइदिँदाखेरि नेपाली काङ्ग्रेसले अहिलेसम्म ब्याज खाँदैछ। अनि नेकपा माओवादीको लागि बर्कमान पुन, नन्दकिशोर पुन, पासाङ लगायतका आदिवासी जनजातिहरूले हतियार उठाइदिएपछि, अब थारू, मगर, राई, लिम्बू, गुरुङ लगायतका आदिवासी जनजातिले हतियार उठाइदिएपछि माओवादीको कुन हैसियतबाट अहिले कुन हैसियतमा आइपुगिसकेको छ। तर आदिवासी जनजातिले आफ्नो लागि आफैले हतियार प्रयोग गरेका छैन, पक्कै पनि छैन। तर त्यो हतियार प्रयोग नगरे पनि आफ्नो लागि आफैले हतियार प्रयोग गर्नु पर्यो भने, त्यो बाध्य बन्यो भने, बाध्य बनाइयो भने त्यो दिन कस्तो होला भन्यो भने त्यो दिन चाहिँ माओवादीको 10 वर्षको जनयुद्ध, यो हलिउडको फिल्म त कुरै भएन, बलिउडको फिल्मको पनि कुरै भएन, कलिउडको फिल्मको नि कुरा भएन, कलिउडको फिल्मको पनि 2 मिनटको ट्रेलर जस्तो देखिनेछ त्यो माओवादीको 10 वर्षको जनयुद्ध। यदि आदिवासी जनजातिले आफ्नो लागि आफैले हतियार उठाउनु पर्ने भयो, आफ्नो अधिकारको लागि, नैसर्गिक अधिकारको लागि, मानव अधिकारको लागि भन्ने त्यो दिन आयो भने त्यो नेपाली फिल्मको त कुरै भएन, बलिउडको पनि गजनी फिल्म जस्तो 2-2.5 घन्टाको फिल्म पनि फिका देखिनेछ र ब्राड पिट र ह्यारिसन फोर्डले खेलेको एक्सन प्याक्ड हलिउडको मुभी जस्तो 2 घन्टा लामो मुभी भयो भने त्यो कसले हेर्न सक्छ, थेग्न सक्छ, त्यो पनि हामी हेर्दैछौँ। म राजापुर क्याम्पसमा राजापुरमा जाँदाखेरि क्षेत्री साथीहरूले खुब थर्काउन खोज्नुभयो, आदिवासी जनजातिले मात्र हतियार बोक्न जानेछ, हामी क्षेत्रीयहरूले पनि हतियार बोक्न जानेछ। हामी क्षेत्रीयहरू पनि, हुन त क्षेत्रीयहरूले काठमाडौँमा तरवारै देखाए, क्षेत्रीले साँच्चैकै तरवार देखाउँदा साम्प्रदायिक हुँदैन, ऊ विखण्डनकारी हुँदैन, हिंसा प्रतिहिंसालाई निम्ता दिएको ठहरिँदैन। तर नेपाल आदिवासी जनजाति महासङ्घले कागजको खुकुरी निकाल्दाखेरि ल अब बिताउने भयो आदिवासी जनजातिले। डर त कागजको खुकुरीसँग त रहेछ भने साँच्चैकै खुकुरी निकालेर अगाडि, साँच्चैकै बन्दुक निकालेर अगाडि आएको दिन चाहिँ अनि कहाँ जाने? त्यो प्रश्न पनि हामीले हेर्नुपर्ने हुन्छ। र मैले क्षेत्री साथीहरूलाई भने, तपाईँहरू साँच्चै नै त्यस्तै धम्की दिनुहुन्छ भने मैदानमा भिडौँ, तपाईँहरू पनि आउनुहोस्, हामी पनि आउँ, एक एक गरेर भिडौँ। तपाईँहरूको जनसङ्ख्या कति? 17%। हाम्रो कति? 38%। 38सँग 17ले धाक दिने, ल बाहुनहरू पनि तपाईँहरूसँगै राख्नुहोस्, फोसामा भयो 30%, हामी कति? 38%। एउटाले एउटाले ढाल्यो भने तपाईँ कतिजना बाँकी रहन्छ? तपाईँहरू शून्य सिद्धिन्छ। हामी त 8% हुन्छ। एउटाले दुईवटा जन्माउनु सट्टामा 12वटा जन्माउला, फेरि हामी उत्तिकै 38%मा पुग्न सक्छौँ। त्यो त अझ मिथ्याङ्क हो, हामी त 50% भन्दा बढीमा छौँ। त्यो सरकारी त मिथ्याङ्क तथ्याङ्क होइन त्यो। अनि अर्को कुरा, अस्ति कनकजी, सिकेलाल र श्याम श्रेष्ठजीकै अगाडि मैले उहाँहरूलाई भने, त्यहाँ जम्मा यस्तै सभामा 2 जना नेवार हुनुहुन्थ्यो। मैले भने लड्नै पर्यो भने नेपालमा सबभन्दा कातर नेवारलाई भन्छ, सबभन्दा कातर। तर हामीले समाचारमा पढिसक्यौँ, भारतमा एउटा सेनाको निवृत्त एउटा नेवार सिपाही ट्रेनमा चढिराखेको बेलामा त्यो 40 जना डाका आएर लुट्न थाल्छ, उसले सहन सक्दैन। खुकुरी, नेवारले खुकुरी घुमाएपछि यतापट्टि एकजना चट उता घुमाउँदा अर्को चट, यता पछाडि घुमाउँदा अर्को चट, 3 जना त ठहरै मरे, 3 जना घाइते भए, बाँकी त भागेर गए 34 जना। एउटा नेवार 40 जनाको लागि डाँकाको लागि पर्याप्त हुन्छ भन्यो भने 38%, 50 नभन्नु यसलाई, 38% त्यस्तै एकले 40लाई सिद्ध्याउने भयो, धपाउने भयो भने कतिको लागि काफी हुन्छ त्यो पनि हेरौँ। र अर्को भिसी भिक्टोरिया क्रस एकजना मान्छेले एकजना मान्छेलाई मारेर अथवा त्यसलाई के अरे प्रतिरक्षा गरेर पाउने कुरा होइन, त्यो त एकदम बलियो शत्रुहरूको बिचमा एक्लै भिडेर पाउने चिजहरू हो। त्यो कतिजना आदिवासी जनजातिहरूले पाएको छ, कति गुरुङले पाएको छ, तमुहरूले, कति लिम्बूले पाएको छ, कति राईहरूले पाएको छ, कति मगरले पाएको छ, त्यो कुरा पनि हिसाब किताब गरौँ। त्यसकारण बुद्धिको कुरा गर्दा बुद्धिकोमा जाउँ, बलको कुरा गर्दा बलकोमा जाउँ, अनि अरू कुरा गर्दा अरू कुरामा जाउँ, तर्कको कुरा गर्दा तर्कमै जाउँ, तर कुतर्क चाहिँ चल्दैन, कुतर्क चाहिँ चल्दैन। र न्यायको कुरामा जाउँ, अन्याय चाहिँ चल्दैन। अब आदिवासी जनजातिहरू हातमा दही जमाएर बस्नेवाला छैन। त्यही भएर ककसको अध्यक्षले पनि धरानबाट उहाँले भनिसक्नु भएको छ, अब यो साम्प्रदायिक हिंसा र प्रतिहिंसामा धकेल्यो भने अब त्यो के हुन्छ, त्यसको परिणति भन्ने कुरा यो देखिन्छ। किनभने एक रातमै दसौँ हजार मान्छे मर्न सक्छ, त्यो दिन चाहिँ हामी हेर्न चाहन्छौँ कि चाहँदैनौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यसकारण अब यहाँ यो सरोकारको कुराहरू गर्दा मैले यहाँ कार्यपत्र 13 पेज जतिको बनाएको छु, तर त्यो वेबसाइटमा पनि राख्नु होला होइन, त्यसबाट सबैलाई पनि एक्सेस हुन्छ, तपाईँहरूको इमेलहरूमा पनि उहाँहरूले पठाइदिनु होला। तर यहाँ लिखतमै केही कुरा गराउन चाहनुभएको भएर म यो सरर पढ्ने अनुमति चाहन्छु, अनि त्यसपछि हामी प्रश्न उत्तरमा इन्गेज हौला। यो आदिवासी जनजातिको अधिकारको सम्बन्धमा कुरा गर्दा यो आइएलओ कन्भेन्सन 169 भन्छौँ, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि नम्बर 169, त्यो संयुक्त राष्ट्रसङ्घको आइएलओमा 1989मा पारित भएको विश्व समुदायले, तर नेपालले चाहिँ अनुमोदन गर्ने क्रम विभिन्न कालखण्डमा हुँदै यो 14 सेप्टेम्बर 2007मा नेपालले अनुमोदन गरेको कुरा श्रम सङ्गठनलाई जानकारी गराएपछि एक वर्षको तयारी अवधिपछि 14 सेप्टेम्बर 2008देखि त्यो लागू भइसकेको छ। त्यो महासन्धि हो, त्यसको हैसियत बाध्यात्मक हुन्छ। सन्धि ऐन हेर्नुभयो भने त्यसले के भन्छ भने अन्तर्राष्ट्रिय महासन्धिहरूको विरुद्धमा भएका नेपालका ऐन कानुनहरू, त्यो भनेको संविधान मूल कानुन भएको हुनाले त्यो पनि ऐन कानुनहरू एकातिर मूल कानुन एकातिर हुन सक्दैन। त्यस्तो विरुद्धमा भएका कानुनहरू अन्तर्राष्ट्रिय महासन्धि अनुसार हुन्छ, त्यो विरुद्धमा भएका कानुनहरू चाहिँ खारेज हुन्छन् भन्ने कुरा छ, त्यो अनुसार गर्नुपर्छ भन्ने छ। त्यही कारण यो महासन्धि 169, अब यसमा चाहिँ के अधिकार दिएको छ आदिवासी जनजाति? यो 1989 को हो। आदिवासी जनजातिको आन्दोलन धेरै लामो समयदेखि भइरहेको छ, तर विश्वमा पनि के छ भने नेपालमा बाहुनवाद भए जस्तो साम्राज्यवाद छ, उपनिवेशवाद छ, नवउदारवाद छ, यो विभिन्न किसिमको वादहरू छ त्यहाँ पनि। र उनीहरू पनि हतपति अधिकार दिन चाहँदैन, लुट्न मात्रै चाहन्छन्। आदिवासी जनजातिको जमिन लुट्न चाहन्छ, भाषा लुट्न चाहन्छ, संस्कृति लुट्न चाहन्छ, भएभरको अस्मिता लुट्न चाहन्छ, पहिचान लुट्न चाहन्छ, अधिकार लुट्न चाहन्छ। तर जुन आन्दोलन छ त्यो आन्दोलनले गर्दा बिस्तारै बिस्तारै घुँडा टेकाउँदैछ। त्यो टेकाउँदाखेरि 1989मा आउँदाखेरि राजनैतिक अधिकार बाहेक भूमि सम्बन्धी, भूभाग सम्बन्धी र प्राकृतिक स्रोत र साधन सम्बन्धी अनि यो सहभागिता परामर्श सम्बन्धी र यो खास गरेर प्रथाजन्य कानुन सम्बन्धी अनि यो व्यावसायिक तालिम, हस्तकला, ग्रामीण उद्योग सम्बन्धी, सामाजिक सुरक्षा, स्वास्थ्य सम्बन्धी, शिक्षा, सञ्चार र अन्तर्देशीय सम्पर्क तथा सहयोगका अधिकारहरू चाहिँ त्यहाँ सुनिश्चित गरेको छ। तर त्यसमा राजनैतिक अधिकार आइपुगेको थिएन। अनि डायलग विश्व आदिवासी जनजाति आन्दोलनले दबाब दिँदै गयो, दिँदै गयो, दिँदै गयो, संवाद बढ्दै गयो, सघन हुँदै गयो। अनि सन् 2007 को सेप्टेम्बर 13 को दिन यो मानवाधिकार आयोग चाहिँ परिषदमा गएपछि मानवाधिकारको एउटा दस्तावेज, महत्त्वपूर्ण दस्तावेज, आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र, यो महासन्धि र घोषणापत्रको केही प्रतिहरू त्यहाँ छ, वेबसाइटमा पनि पाइन्छ अङ्ग्रेजीको। यो घोषणापत्र संयुक्त राष्ट्रसङ्घमा प्रस्तुत हुँदाखेरि नेपाल लगायत 144 राष्ट्रले पक्षमा मत दियो। विपक्षमा दिनेहरू को थिए? अमेरिका र क्यानाडा, न्युजिल्यान्ड र अस्ट्रेलिया थियो। तर त्यसको पछि अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्डले गल्ती महसुस गरेर हामी पक्षमा जान्छौँ भनेर फेरि पक्षमा उहाँहरू जानुभयो। र अन्ततोगत्वा यो अस्तिको क्रिसमसभन्दा पनि दोस्रो अगाडिको क्रिसमसमा बराक ओबामाले अमेरिकाको आदिवासी नेतृत्वहरूलाई व्हाइट हाउसमै बोलाएर घोषणापत्रमा अमेरिकी सरकारको पनि, अमेरिका राज्यको पनि त्यसमा चाहिँ समर्थन छ भनेर अहिले विश्वको सबैले स्वीकार गरिसकेको छ। यो दस्तावेज अघि पूर्व वक्ताहरूले भन्नुभयो जस्तो त्यो मार्क्स र लेनिनले लेखेको दस्तावेज जस्तो होइन। हुन त मार्क्स र लेनिन नेपालको कुन गाउँमा जन्मिया हो नि मैले उहाँलाई सोध्नुपर्छ। त्यो खोटाङमा कि कहाँ रे? ए म्याग्दीको हो क्या अरे होइन? मार्क्स म्याग्दीको। तपाईँको गाउँमा को लेनिन जन्मिया कि माओ जन्मिया? ए लेनिन होला कि लेले जन्मिया? त्यसकारण त्यस्तो होइन, यो चाहिँ यताबाट घुँडा टेकाएको कुरा है। बरु मार्क्स र लेनिन, माओ र स्टालिन त्यो बाहिरकाहरू हुन्, उनीहरू विदेशी हुन्। तर आदिवासीको अधिकार सम्बन्धमा यसमा के कुरा उल्लेख गरेको छ भन्ने कुरा यो हेर्न जानु पर्यो भने यसमा भन्दा बढी अधिकार तपाईँ हाम्रो थाकोलाको थासाङको 13 मुख्य प्रथामा गएर हेर्नुहोस्, तपाईँलाई छर्लङ्ग हुन्छ। 240 वर्ष भइसक्यो। त्यहाँ अस्ति मात्रै म गएको छु, मसँग भिडियो पनि छ। मैले त्यहाँ प्रहरीलाई सोधेको थिएँ, तपाईँहरूको काम के छ? कोबाङमा थियो प्रहरी चौकी, तपाईँ यहाँ के गर्नुहुन्छ भने त हाम्रो त काम छैन। पहिला अन्त पोस्टिङ हुँदा दौडा दौड दुःख हुन्थ्यो, यहाँ त हामीले केही गर्नु पर्दैन, 13 मुखियाले गरिहाल्छ, यहाँ त आराम गर्न आएको। अब अर्को ठाउँमा जाँदा फेरि दौडा दौडमा परिन्छ, अलिकति शक्ति सञ्चय गर्न आएको, यहाँ हाम्रो केही काम छैन। त्यहाँ सिडिओलाई गएर सोध्नुहोस्, उसको काम केही हुँदैन, उसले गर्नेवाला केही होइन। तपाईँ त्यहाँ न्यायाधीशलाई गएर सोध्नुहोस्, एउटै मुद्दा पर्दैन, तिनीहरूको कामै छैन, भएको बुद्धि पनि जम्मै भ्रष्ट हुन्छ त्यहाँ बसेपछि। किन त्यो अदालतै नबस्ने, मुद्दै नपर्ने, बहसै गर्नु नपर्ने, छिनोफानो नै गर्नु नपर्ने, त्यत्तिकै बसेपछि त त्यो टाउकोभित्र खिया लाग्छ। तपाईँ समाचारहरूमै दिएको छ, डिएसपी त्यो 12 गाउँमा मिटिङ बस्दाखेरि त्यहाँको आदिवासी महिलाहरूले, त्यहाँको आदिवासी समुदायहरूले डिएसपी आउनुपर्नेमा आएन भन्यो भने 50 रुपियाँ 500 रुपियाँ जरिमाना गर्छ, डिएसपीले जरिमाना तिर्छ। तर डिएसपीकोमा जरिमाना गर्न गराउन त्यहाँका आदिवासीहरू जाँदैन। त्यसकारण यी जुन घोषणापत्र र महासन्धिहरू छ त्यो विदेशीले बनाएको होइन। विदेशीको खास गरेर उपनिवेशवादीहरू, साम्राज्यवादीहरू अनि हामी नेपालमा बाहुनवादीहरू, यो सबैले घुँडा टेक्दै आउँदै गरेको कुरा हो। यसमा पर्याप्त छैन अझै पनि, यो न्यूनतम हो। योभन्दा अधिकतम चाहिँ आउने दिनको विश्व आदिवासी आन्दोलनले त्यो ठेगान लगाउने।